च्याम्पियन्स लिगकै वान अफ the दावेदार टिम बायर्न म्युनिक, त्यसमाथि वान गोल अप, त्यसमाथि सब्सटिट्युट गरेर डिफेन्स मोडमा पनि गइसकेको थियो। नर्मली हेर्दाखेरि अलमोस्ट इम्पोसिबल टास्क भइसकेको थियो कम ब्याक गर्नको लागि रियल मड्रिडले। 85 मिनट्सको अराउन्डमा एउटा यस्तो मोमेन्ट आयो जुन बेला चाहिँ मैले पर्सनली प्रे गरिरहेको थिएँ, एक गोल जसरी भए पनि रियल मड्रिडले यहाँनिर हानिदिएदेखि म्याच एक्स्ट्रा टाइमसम्म भए पनि जान्थ्यो होला, म प्रे गरिरहेको थिएँ। तर एक्स्ट्रा टाइम खेल्ने फुर्सद कसलाई छ? जहाँ सबैजनाको आश हराउँछ, जहाँ सबैको कन्फिडेन्स डाउन हुन्छ, त्यहाँबाट रियल मड्रिडको असली खेल सुरु हुन्छ, त्यहाँबाट रियल मड्रिडको टाइम बल्ल सुरु हुन्छ। 18th Champions League final Real मेड्रिडको लागि। 1981देखि यता रियल मेड्रिडले च्याम्पियन्स लिगको फाइनलमा पुगेर एकचोटि पनि हारेको छैन, याद राख्नुहोला। जय नेपाल।